महामानव डाक्टर गोपाल गुरुङ, जसले नेपालको राजनीतिमा तपाईँ हामी नेपालको बृहत नेपाली नागरिकहरूको उज्जवल र सुनिश्चित भविष्य निर्माण गर्नको निमित्त कहिले जेलनेल परेर, कहिले भूमिगत जीवन जिएर, कहिले जिन्दगीभर अनेकौँ किसिमको भुक्तमानहरू सहेर लड्नुभएको लडाइँ पश्चात 2063 साल वैशाख 11 गते मुलुकमा रहेको तत्कालीन तानाशाही व्यवस्थाको विरुद्धमा महामानव डाक्टर गोपाल गुरुङज्यूले सँगसँगै मङ्गोल नेसनल अर्गनाइजेसनले दशकौँ वर्ष पहिलाबाट थालनी गर्नुभएको जुन एउटा सङ्घर्षको यात्रा थियो, नेपाललाई लागेको जुन किसिमको एउटा वास्तविक रोग थियो, त्यो रोगलाई निर्मूलीकरण गर्नको निमित्त नारामा भन्दै हिँड्नुहुन्थ्यो, लगाउँदै हिँड्नुहुन्थ्यो, आफ्नो आवाज मार्फत, आफ्नो अभिव्यक्ति मार्फत राजनैतिक दलको हैसियतले मङ्गोल नेसनल अर्गनाइजेसनले विभिन्न किसिमको राजनीतिक कार्यक्रमहरू सञ्चालन गरेर त्यो विषयमा दिशाबोध गराउनु भएको थियो। त्यसै कारणले गर्दाखेरि 2063 साल वैशाख 11 गते नेपालमा रहेको तत्कालीन संवैधानिक राजतन्त्र मुलुकमा रहने कि देश लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्ने भन्ने विषयमा सुरुवात भएको त्यो सङ्घर्षको चरम उत्कर्षले चाहिँ 2063 साल वैशाख 11 गतेको मितिबाट चाहिँ टेस्टिङ प्रोसेसको रूपमा चाहिँ अब मुलुकमा संवैधानिक राजतन्त्र होइन, अब मुलुक चाहिँ लोकतान्त्रिक गणतन्त्रको रूपमा अगाडि बढ्नुपर्छ भनेर 2063 साल वैशाख 11 गतेको मितिमा चाहिँ नेपालमा देश संवैधानिक राजतन्त्रको बाटोबाट होइन, अब लोकतान्त्रिक गणतन्त्रको बाटोबाट अगाडि बढ्नुपर्छ भनेर यो देशमा चाहिँ लोकतान्त्रिक गणतन्त्र टेस्टिङ प्रोसेसमा चाहिँ 2063 साल वैशाख 11 गतेबाट सुरुवात भएको थियो। त यो राजनैतिक दर्शनको कुरा, राजनैतिक सिद्धान्तको कुरा, कानुनको कुरा, ऐन संविधानको कुरा र व्यवस्थाको कुराहरूको विषयमा हामी छलफल गर्ने हो भने त्यो कुनै पनि कुराहरू टेस्टिङ प्रोसेस भनेको त्यो सङ्क्रमणकालीन अवस्था हो, यो ठिक हुन्छ कि हुँदैन भनेर त्यो विषयमा अनुसन्धान गर्नु, त्यो विषयमा रिसर्च गर्नु चाहिँ त्यो टेस्टिङ प्रोसेसको रूपमा अगाडि बढेको हुन्छ। त त्यो कुनै पनि कुराहरू चाहिँ राजनैतिक दर्शनको कुरा, राजनैतिक सिद्धान्तको कुरा, राजनैतिक रूपमा प्राप्त हुने व्यवस्थाको कुरा टेस्टिङ प्रोसेसमा जाँदाखेरि त्यसले चाहिँ आफ्नो 18 वर्षको टेस्टिङ प्रोसेस पार गरिसकेपछि मात्रै त्यो कुरा ठिक हो कि त्यो कुरा बेठिक हो कि पुरानै कुरामा फर्किनु पर्ने हो कि टेस्टिङ प्रोसेसमा गएको कुरालाई स्वीकारेर अनुमोदन गरेर जानुपर्ने हो भनेर त्यो विषयमा फैसला चाहिँ 18 वर्षको टेस्टिङ प्रोसेस पछि मात्रै, भनेको त्यो 18 वर्षको रिसर्च पछाडि मात्रै यो कुरा सही रहेछ भनेर त्यसलाई अनुमोदन गरेर जाने स्थिति चाहिँ राजनैतिक अवस्थाहरूमा हुन्छ। यसो भएको कारणले गर्दाखेरि 2063 साल वैशाख 11 गते देशमा अब संवैधानिक राजतन्त्र होइन, देश लोकतान्त्रिक गणतन्त्रमा जानुपर्छ भन्ने टेस्टिङ प्रोसेस त सुरुवात भयो, तर त्यहीभित्र फेरि यो देशमा रहेका तत्कालीन तानाशाही शासकहरूले, निरङ्कुशतावादी शासकहरूले फेरि देशमा चाहिँ लोकतान्त्रिक गणतन्त्रभित्र नै फेरि अभिभावकको रूपमा भए पनि यो देशमा राजा चाहिँ आवश्यक छ। त्यो सांस्कृतिक राजाको रूपमा हुन्छ कि सिंगानुक राजाको रूपमा हुन्छ कि अथवा बेबी किङको रूपमा हुन्छ कि जसै गरी भए पनि अभिभावकको रूपमा चाहिँ देशमा राजाको अस्तित्व कायम गर्नुपर्छ भन्ने फेरि अर्को बहस चाहिँ त्यति बेला सुरुवात हुन पुगेको थियो। त्यो विषयमा महामानव डाक्टर गोपाल गुरुङज्यूले र विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनले महामानव डाक्टर गोपाल गुरुङज्यूको निर्देशन मुताबिक 2063 साल मङ्सिर 29 गतेबाट 2063 साल फागुन 25 गतेसम्म त्यति बेला चाहिँ 3 महिने लोकतान्त्रिक राष्ट्रिय अभियान सुरुवात गरेर सङ्गठनले त्यो विषयमा चाहिँ चिर्नु परेको थियो, त्यो विषयमा चाहिँ स्पष्ट पार्नु परेको थियो। र त्यति बेलाको त्यो 3 महिने लोकतान्त्रिक राष्ट्रिय अभियानले चाहिँ सार्थक रूप पाइसकेपछि मात्रै 2064 साल चैत्र 28 गते नेपालमा पहिलो संविधान सभाको निर्वाचन सम्पन्न भयो। उक्त निर्वाचन सम्पन्न भएर देशैभरिबाट निर्वाचित भएर गएका संविधान सभाका सदस्यहरूको पहिलो बैठक 2065 साल जेठ 15 गते यानि कि 28 मे 2008, आजभन्दा ठिक 18 वर्ष अगाडि आजैको मितिमा चाहिँ 2064 साल चैत्र 28 गते सम्पन्न भएको संविधान सभाको निर्वाचनबाट निर्वाचित भएर गएका सांसदहरूको पहिलो बैठक चाहिँ त्यति बेला सम्पन्न हुन पुग्यो। त त्यो पहिलो बैठकले फेरि के निर्णय गर्यो त भन्दाखेरि 63 साल वैशाख 11 गते नै अब नेपाल संवैधानिक राजतन्त्रपट्टि होइन, लोकतान्त्रिक गणतन्त्रपट्टि जानुपर्छ भनेर टेस्टिङ प्रोसेस त 2063 साल वैशाख 11 गते नै सुरु भएको। तर त्यो बिचको समय अवधिभित्र हिजो उनै तानाशाही निरङ्कुशतावादी शासकहरूको अरन खटनमा काम गरेको, शासकहरूको दानापानीमा बचेका हुर्केका मानिसहरूले त्यो बिचमा चाहिँ फेरि कुनै न कुनै रूपबाट, कुनै न कुनै नामबाट चाहिँ राजाको अस्तित्व स्थापित गर्ने षड्यन्त्र गरेको कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनले सुरु गरेको 3 महिने लोकतान्त्रिक राष्ट्रिय अभियानले चाहिँ त्यो कुरालाई चाहिँ चिरफार गरेर राजाको कुरा यस्तो हुन्छ, जनताको छोराछोरी राष्ट्रपति हुन पाउने व्यवस्थाको कुरा यस्तो हुन्छ भन्ने कुरा चिरफार गर्न सफल भएको कारणले गर्दाखेरि 64 साल चैत्र 28 गते पहिलो संविधान सभाको निर्वाचन सम्पन्न भयो। त्यो निर्वाचन सम्पन्न भइसकेपछि निर्वाचित सांसदहरूको पहिलो बैठक 2065 साल जेठ 15 गते यानि कि 2008 मे 28 का दिनमा चाहिँ संविधान सभाको पहिलो बैठकबाट त्यो बैठकको सहभागी संविधान सभाका सदस्यहरूको बहुमत निर्णयबाट चाहिँ के घोषणा भयो भन्दा अब नेपाल चाहिँ कुनै पनि रूप र नामको राजा होइन, अब नेपाल चाहिँ जनताकै छोरा जनताकै छोरी राष्ट्रपति हुने व्यवस्थापट्टि उन्मुख गराउनुपर्छ भनेर त्यो मितिमा चाहिँ निर्णय भएको। निर्णय भएर चाहिँ के भयो त भन्दाखेरि नेपालमा चाहिँ राजा आवश्यक छ कि अथवा जनताको छोरा जनताको छोरी राष्ट्रपति हुने व्यवस्था ठिक छ भनेर यो टेस्टिङ प्रोसेस सुरु भएको चाहिँ आजको मितिमा त्यो ठिक 18 वर्ष पुरा पुगेर आजबाट चाहिँ 19 वर्ष लाग्यो। त यसले चाहिँ अब के ग्यारेन्टी गर्यो त भन्दाखेरि नेपालमा चाहिँ राजा राजतन्त्र कुनै पनि रूप र नामको होइन, नेपालमा चाहिँ जनताकै छोरा जनताकै छोरी राष्ट्रपतिको रूपमा रहने व्यवस्था चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूको निमित्त, नेपाली समाजको निमित्त, नेपाली भूगोलको निमित्त, नेपालको राष्ट्रिय स्वाभिमान र राष्ट्रिय स्वाधीनताको निमित्त त्यो नै उत्तम विकल्प रहेछ भनेर आजको मिति भनेको ठिक 18 वर्षको टेस्टिङ प्रोसेस सकिएर आजको मितिबाट चाहिँ अब म ठोकुवाको साथ म तपाईँहरूलाई भन्छु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्, तपाईँहरूले यो कुरा अरूलाई पनि गएर बताउनुहोस् कि अब आजको मितिबाट चाहिँ नेपालको इतिहासमा अब राजा र राजतन्त्रको कुरा चाहिँ सदा सदाको निमित्त त्यो च्याप्टर चाहिँ आजबाट त्यो च्याप्टर क्लोज भएर अब जनताको छोरा जनताको छोरी राष्ट्रपतिको रूपमा सदा सदा कायम भएर जाने व्यवस्था चाहिँ आजको मितिबाट त्यो संस्थागत भएर चाहिँ अगाडि बढ्यो। हेर्नुहोस्, अब तपाईँ हामी स्कुल पढ्ने बेलामा तपाईँहरू कतिजनालाई महसुस पनि होला, हामी सानोमा स्कुल पढ्ने बेलामा नेपालमा लोकतन्त्र आइसकेको थिएन, धर्मनिरपेक्ष प्रान्तीय संहिता आइसकेको थिएन, गणतन्त्र आइसकेको थिएन, मुलुकमा राजतन्त्र थियो, तथाकथित तानाशाही व्यवस्था थियो। हामीले स्कुल पढ्ने बेलामा राजा महाराजाहरूको इतिहास पढ्नु पर्थ्यो, उसको जीवनी पढ्नु पर्थ्यो। तर अब आजको मिति पछाडि चाहिँ अब तपाईँले स्कुलमा पढ्ने भाइ बहिनीहरूको पुस्तकलाई तपाईँले पल्टाएर हेर्नुभयो भने अब आजको मिति उपरान्त तपाईँले पल्टाउने स्कुले बालबालिका, स्कुले भाइ बहिनीहरूको पुस्तक तपाईँले पल्टाएर हेर्नुभयो भने अब राजाको इतिहास चाहिँ तपाईँले कहीँ भेट्नुहुन्न। अब चाहिँ राष्ट्रपतिको इतिहास, राष्ट्रपतिको विषयमा व्याख्या गरिएको कुरा मात्रै तपाईँहरूले चाहिँ पढ्न पाउनुहुन्छ, तपाईँहरूले त्यो देख्न पाउनुहुन्छ। त्यो किन त्यस्तो हुन्छ भन्दाखेरि यो 18 वर्षको टेस्टिङ प्रोसेस पार गरेर आजको मितिबाट चाहिँ अब नेपालमा कुनै पनि रूप र नामको राजा राजतन्त्र त आउने कुरा नै भएन, सँगसँगै लोकतन्त्र गणतन्त्रलाई चलाउन सक्ने अब अर्को कुनै शक्ति आजको मितिबाट चाहिँ अब यो मुलुकमा रहँदैन। त्यो कुरा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले सँगसँगै मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको अभूतपूर्व सङ्घर्ष, यसको निमित्त हामीले गरेको त्याग, योगदान, बलिदानको कारणले गर्दाखेरि त्यो चाहिँ मजबुत रूपमा आजको मितिबाट लिपिबद्ध भएर गइराखेको छ। यस कारणले गर्दाखेरि आजको यो 19औं गणतन्त्र दिवसको अवसरमा म तपाईँहरूको बिचमा यही कुरा चाहिँ म तपाईँहरूलाई बताउँछु कि अबको उपरान्त नेपालमा कुनै पनि रूप र नामको राजाको विषयमा चाहिँ अब चर्चा परिचर्चा बिस्तारै त्यो कमजोर भएर सबै मानिसहरू लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयताभित्रबाट नै आफ्नो राजनैतिक स्वार्थ पुरा गर्नको निमित्त त्यो आवाज लिएर जनताको बिचमा चाहिँ पुगिराखेको स्थिति हुन्छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि अहिले कुरा उठ्यो, अघि पूर्ववक्ता साथीहरूले पनि कुरा जोड्दै हुनुहुन्थ्यो, हामी निर्वाचन लडेर भर्खरै आयौँ। निर्वाचन सकिँदै गर्दाखेरि विभिन्न किसिमका चर्चा परिचर्चा, एमएनओ माथिको विभिन्न किसिमको विश्लेषणहरू समाजमा भइराखेको थियो। हिजो निर्वाचन सकिए लगत्तैको पहिलो हप्तामा हुने विश्लेषण निर्वाचन सकिएको पहिलो महिनामा हुने विश्लेषण आज निर्वाचन सकिएको झन्डै झन्डै 3 महिनापछि हुने विश्लेषणमा त्यो आकाश जमिनको फरक तपाईले पाउन सक्नुहुन्छ। गत 2082 फागुन 21 गते निर्वाचन सकियो। 22, 23, 24 गतेभित्र मत परिणाम सार्वजनिक हुन थाले पछाडि धेरै कार्यकर्ताहरूमा, एमएनओको समर्थक शुभचिन्तकहरूमा, होइन हामी त बाटो त सही बाटो नै लागेका थियौँ, तर हाम्रा मानिसहरूले कुरा नबुझेको कारणले गर्दाखेरि यो बाटो त बेठिक पो हो कि भन्ने तपाईहरूको मनभित्र, तपाईहरूको हृदयभित्र त्यो किसिमको शङ्का, उपशङ्का, विभिन्न किसिमको भ्रमजालहरू सिर्जना हुन पुगेको थियो। समय बित्दै गयो, जितेर जानेहरूको रवैया, जितेर जानेहरूको असली हरकत, जितेर जानेहरूको सही चेहरा चाहिँ अब बिस्तारै नाङ्गिँदै जान थाले पछाडि फेरि आज चुनाव सकिएको 3 महिना पछाडिको अहिलेको एमएनओ माथिको विश्लेषण फेरि फरक भएर आउन थालिसकेको छ। यसकारणले अघि पूर्ववक्ता साथीले जोड्नु भएको राजनीतिमा धैर्यताको अपरिहार्य आवश्यकता हुन्छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले जिन्दगीभर सङ्घर्ष गर्नुभयो, कहिले जेल पर्नुभयो, कहिले नेल पर्नुभयो, कहिले भूमिगत जीवन जिउनुभयो, कहिले अनेकौँ किसिमको डर, धाक, धम्की र भुक्तमानहरू सहनुभयो। भौतिक प्रगतिको रूपमा महामानव डाक्टर गोपाल गुरुङज्यू जीवितै छँदाखेरि उहाँले कुनै पनि सुविधाको पदमा उहाँ पुग्न सक्नु भएन र पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले निरन्तर यो रहस्यमय राजनीतिक लडाइँलाई उहाँले निरन्तरता दिएर अगाडि बढ्नुभयो। त्यो किन बढ्नुभयो भन्दाखेरि चाहिँ अब तपाईँ हाम्रो अगाडि हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूको अगाडि पनि दुईवटा बाटोहरू देखा परेको थियो। अहिले तपाईँ हामी एमएनओको नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकहरूको अगाडि पनि अब फेरि दुईवटा बाटोहरू देखा परेको छ। एउटा बाटो आत्मग्लानी हुने बाटो, एउटा बाटो आत्मसन्तुष्टि हुने बाटो। हामीले कुन बाटो रोज्ने भनेर निर्णय गर्नुपर्ने समय हो। हेर्नुहोस्, यति बेला चाहिँ हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँको जीवनमा चुनाव लड्दाखेरि पटक पटक निर्वाचन हार्नुभयो। एमएनओलाई निर्वाचन आयोगले दल दर्ता नदिने, एमएनओलाई जरैबाट मास्ने त्यो किसिमको कठोर षड्यन्त्रहरू हुँदाखेरि पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले सजिलो बाटो रोजेर आत्मा ग्लानी हुने बाटो चाहिँ डाक्टर गोपाल गुरुङज्यू लाग्नु भएन। उहाँले जीवनभर अथक मेहनत गरेर, अथक प्रयास गरेर, अथक प्रयत्न गरेर तपाईँ हामी नेपालको बृहत नेपाली नागरिकहरूलाई राजनैतिक सुझबुझसहितको, राजनैतिक चेतनासहितको मानिस बनाउनको निमित्त डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवनको सारा कुराहरू चाहिँ समर्पण गरेर जीवनभर अभावग्रस्त जीवनसँग जुधेर लडेर चाहिँ उहाँले आत्मसन्तुष्टि हुने बाटो चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले रोजेर जानुभयो। यस कारणले गर्दाखेरि आजको मितिमा आइपुग्दै गर्दाखेरि अब देशमा विभिन्न किसिमको विश्लेषणहरू सुरु भएको छ। त यति बेला चाहिँ हामीले पनि विवेक पुर्याउनु पर्ने हुन्छ। यति बेलाको यो भ्रममा परेर हामीले हतार हतार यो बाटो त बेठिक रहेछ, यो बाटो त ढिला हुने रहेछ, हामी यताबाट कुदेर पुगिहालौँ, छिट्टै खाइहालौँ भन्ने बाटो रोजियो भने चाहिँ त्यो चाहिँ आत्मग्लानी हुने बाटो। आत्मग्लानीले चाहिँ तपाईँलाई बाँच्दाखेरि पनि तपाईँलाई बाँच्न नदिने बाटो चाहिँ आत्मग्लानीको बाटो हो। हेर्नुहोस्, यस कारणले गर्दाखेरि हामीले चाहिँ आत्मग्लानीको बाटो, जस्तै उदाहरणको निमित्त नेपालको इतिहास पल्टाएर हेरौँ त नेपालको चाहिँ राणाहरूमा सबैभन्दा खतरनाक शासक को थियो भनेर भन्दाखेरि हामीले इतिहासको पानामा जहिले पनि पढ्ने गरेको जङ्गबहादुर राणा चाहिँ नेपालको इतिहासको खतरनाक शासक थियो रे भनेर हामी पढ्छौँ। तर पढ्दै गर्दाखेरि त्यसको अन्तर गहिराइमा छिरेर पढ्दाखेरि चाहिँ हामीले त्यहाँ के भेट्छौँ भन्दा राणा शासक जङ्गबहादुर राणा चाहिँ यति क्रूर शासक थियो कि 1910मा मुलुकी ऐन कानुन पारित गरेर नेपालको बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूलाई चाहिँ विभिन्न किसिमको विभेदमा पारेर बाँच्न विवश तुल्याएको चाहिँ एउटा क्रूर शासक थियो भन्दाखेरि चाहिँ आज उसको पुस्ताहरूले त्यो कुरालाई फर्केर हेर्दाखेरि के देख्छ भन्दा हाम्रो पुर्खाहरूले चाहिँ आत्मग्लानी हुने बाटो रोजेर गइदिनु भएछ, त्यस कारणले गर्दाखेरि हामीले दुःख पाउनु पर्यो भन्ने बाटो चाहिँ त्यो आत्मग्लानीको बाटो हो। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ हामीलाई आत्मसन्तुष्टि हुने बाटो, हामी ग्लानीको बाटो चाहिँ रोज्नु हुँदैन भनेर त्यो किसिमको दिशानिर्देश गरेर जानुभएको कारणले गर्दाखेरि हामी निरन्तर यो अभियानमा सशक्त ढङ्गबाट लागिराखेका छौँ, सङ्घर्ष गरिराखेका छौँ। यो विविध कुराहरू त विभिन्न समय, कालखण्ड, परिस्थिति र परिवेशहरूले बिस्तारै परिवर्तन गर्दै ल्याउँछ। एमएनओ माथिको पटक पटकको त्यो किसिमको षड्यन्त्र, त्यो किसिमको प्रहार, यो सबै कुराहरूलाई चिर्दै चिर्दै हामी आजको मितिसम्म आइपुग्न सफल भएका छौँ। यो किन भएका छौँ भन्दाखेरि प्रकृतिको सिद्धान्तको हिसाबले, महामानव डाक्टर गोपाल गुरुङज्यूको दूरदर्शिताको कारणले र महामानव डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको त्यो दूरदर्शितामा हिँड्ने इमान्दार कार्यकर्ता सङ्गठनमा भएको कारणले गर्दाखेरि आज एमएनओ चाहिँ देशैभरि हामी गणितीय नतिजा हामीले प्राप्त गर्न नसके पनि यो चाहिँ निरन्तर फैलिँदै अगाडि बढ्न सफल भएको छ। यसले हामीलाई बिस्तारै बिस्तारै सफलतातर्फ चाहिँ उन्मुख गराउने काम चाहिँ गरिराखेको छ। यस कारणले गर्दाखेरि पनि म तपाईँहरूको बिचमा यही कुरालाई जोड दिएर भन्न चाहन्छु कि हामी चाहिँ आत्तिनुपर्ने, हामी चाहिँ अतालिहाल्नुपर्ने, निराश हुनुपर्ने त्यस्तो केही पनि छैन। हेर्नुहोस्, हामीलाई लाग्छ अहिले फागुन 21 गतेको निर्वाचनमा जुन घटना, जुन परिघटना हामीले देख्यौँ, हेऱ्यौँ, जनताहरूको मत जसरी एकातिर ओहिरियो, त्यो हेर्दाखेरि त हामीलाई के लाग्छ भन्दा ला हामी त कहिले पनि नहुने रहेछ कि क्या हो भन्ने कुरा। यो षड्यन्त्र त आजभन्दा 18 वर्ष अगाडि पनि मङ्गोल नेसनल अर्गनाइजेसनमाथि आजभन्दा 18 वर्ष अगाडि पनि यही किसिमको षड्यन्त्र भएको थियो। 2064 साल मङ्सिर 6 गते संविधान सभाको निर्वाचनको मिति घोषणा भयो। 2062-63 को लोकतान्त्रिक आन्दोलनले नेपालमा अन्तरिम संविधान आयो। अन्तरिम संविधानले देश लोकतान्त्रिक गणतन्त्रमा जाने, देश हिन्दू राष्ट्रबाट होइन अब धर्मनिरपेक्ष राष्ट्रको रूपमा अगाडि बढ्ने, नेपाल एकल केन्द्रीकृत शासन पद्धतिबाट होइन देश चाहिँ अब सङ्घीयताको प्रणालीबाट अगाडि बढ्ने भनेर अन्तरिम संविधानमा त्यो कुरा पनि आयो। एमएनओले उठाएको माग मुद्दा अन्तरिम संविधानमा आयो। 64 मङ्सिर 6 गते निर्वाचनको मिति पनि घोषणा भयो। तर एमएनओलाई निर्वाचन आयोगले दल दर्ता दिएन। त्यति बेला त्यो दर्ता नदिँदाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यू त्यो विषयमा स्पष्ट पार्दै हिँड्दै गर्नुभएको समयमा सङ्गठनका तत्कालीन केन्द्रीय मूल सचिव लेभलको मानिसदेखि लिएर धेरै कार्यकर्ताहरूले चाहिँ एमएनओले भनेको माग मुद्दा पनि अन्तरिम संविधानले सम्बोधन गरिसक्यो, निर्वाचनको मिति पनि घोषणा भइसक्यो, तर एमएनओ दर्ता पनि भएन, एमएनओले चुनाव पनि लड्न नपाउने भयो। यस कारणले गर्दाखेरि यसमा बसियो भने हाम्रो भविष्य त नबन्ने रहेछ भनेर चाहिँ सङ्गठनको तत्कालीन केन्द्रीय मूल सचिवदेखि लिएर तलका धेरै कार्यकर्ताहरूले चाहिँ सङ्गठनबाट हात धोएर बाहिर निस्किने काम गरे। त्यति बेला मामला डाक्टर गोपाल गुरुङज्यूले प्रत्यक्ष रूपमा भेटेर सम्झाउन भ्याउने जतिलाई त सम्झाउनु भयो, तर सम्झाउँदा सम्झाउँदै नभ्याएको धेरै कार्यकर्ताहरूले सङ्गठन छाडिसकेपछि महामण्डल डाक्टर गोपाल गुरुङज्यूले त्यति बेला सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई मेरो कुरा, मेरो कूटनीति, मेरो रणनीति बुझ्ने पुस्ता त आइसकेको छैन रहेछ भाइ, सङ्गठनमा मेरो कुरा बुझ्ने मान्छे आउन अझै 2-4 वर्ष समय लाग्ने देखियो। यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब मेरो बुवा आमाको घर, महानदीमा भएको बुवा आमाको घरमा गएर बस्छु 2-4 वर्ष, भाइ पनि यता बस्दै गर्नु। अब 2-4 वर्षको निमित्त सङ्गठनलाई चाहिँ हामीले रोक्नुपर्ने भयो। यो कुरा बुझ्ने, मेरो कूटनीति, मेरो रणनीति बुझ्ने मान्छे नआएसम्म अगाडि नबढ्ने रहेछ भनेर महामण्डल डाक्टर गोपाल गुरुङज्यूले चाहिँ त्यति बेला दुःख बिसाउनु भएको थियो। सँगसँगै जोडेर मलाई त यति बेला भोक लागेको बेलामा खाजा सोध्ने, एक कप चिया धरी सोध्ने मान्छे छैन भाइ, यस कारणले गर्दाखेरि चाहिँ अब त्यो निर्णयमा पुग्नु पर्यो भन्दै गर्नु हुँदाखेरि चाहिँ सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले चाहिँ त्यसो होइन दाइ, सङ्गठन छाडेर जानेहरूमा त त्यो अदूरदर्शितापन भएको कारणले छाडेर गए, तर एमएनओको निमित्त मरिमेटेर लाग्ने कार्यकर्ताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई धोका हुन्छ, उहाँहरू निराश हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि दाइको अहिलेको आवश्यकता के हो त्यो परिपूर्ति गर्नको निमित्त म सबै सहयोग गर्नको निमित्त तयार छु, तर हामी अगाडि बढ्नुपर्छ भनिसक्नु भए पछाडि चाहिँ फेरि के भयो त भन्दाखेरि श्रद्धेय प्रेसिडेन्टज्यूले महामानव डाक्टर गोपाल गुरुङज्यूको तत्कालीन आवश्यकता परिपूर्ति गर्नको निमित्त केही इन्तजाम गरेर महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सहयोग गरिसक्नु भएपछि डाक्टर गोपाल गुरुङज्यू चाहिँ राजधानी काठमाडौँ फर्किनुभयो। झापाबाट काठमाडौँ आएर उहाँले कूटनैतिक नियोगहरूमा लड्नुपर्ने त्यो कूटनैतिक लडाइँहरू लडिसक्नु भए पछाडि 64 मङ्सिर 6 गतेको निमित्त घोषणा भएको संविधान सभाको निर्वाचन चाहिँ मिति सरेर 64 साल चैत्र 28 गते सम्पन्न गर्ने गरेर नयाँ मिति चाहिँ घोषणा भयो। त्यो नयाँ मिति घोषणा भए सँगसँगै 2064 सालको माघ 15 गते भनेको 29 जनवरीमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले विधिवत रूपमा चाहिँ दल दर्ता दिन चाहिँ कर लाग्यो, दल दर्ता प्राप्त भयो। त दल दर्ता भइसके पछाडि चाहिँ सङ्गठन छाडेर जानेहरू त गइसकेका थिए। पछि एमएनओले दल दर्ता पनि पायो, चुनाव चिन्ह कुखुराको भाले पनि पायो, निर्वाचन लड्न पनि पायो। त त्यति बेला सङ्गठन छाडेर जानेहरू चाहिँ आज चाहिँ उनीहरू खहरे खोला सुकेको जस्तै त्यो भ्रमजालमा परेर गलत ठाउँमा लागिएछ भनेर अहिले चाहिँ उहाँहरू पश्चातापमा परिराख्नु भएको स्थिति छ। यस कारणले गर्दाखेरि आज सोही कुरा दोहोरिएर आज 18 वर्ष पछाडि सङ्गठनमाथि त्यही किसिमको भ्रमजाल सिर्जना गरेर यो बाटो त हुँदैन कि क्या हो, होइन अहिले त देशमा त नयाँ नयाँ नारा लाग्न थाल्यो, देशको बृहत नागरिकहरू त्यही दर्शन, त्यही सिद्धान्त, त्यही बाटो, त्यही राजनैतिक दललाई विश्वास गरेर अगाडि बढ्न थाले। यस कारणले गर्दाखेरि चाहिँ एमएनओबाट चाहिँ के छ भनेर त्यो किसिमको भ्रम चाहिँ अहिले सृजना भएको छ। त यो विषयमा म तपाईहरुलाई जोड दिएर भन्न चाहन्छु, बताउन चाहन्छु, हिजो 2064 साल ताका पनि मुलुकमा त्यस्तै किसिमको नारा लागेको थियो कि नेपालमा चाहिँ तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले त्यति बेला संसदको सबैभन्दा ठुलो दलको हैसियतले देशैभरिबाट संसद सङ्ख्याहरू जितेर आएको थियो। अहिले फागुन 21 को निर्वाचनमा जुन राजनैतिक दलले एक छत्र जितेको छ, त्यस्तै एक छत्र विजय चाहिँ 2064 सालको निर्वाचनमा माओवादीले पनि त्यही किसिमको विजय चाहिँ हासिल गरेको थियो त्यति बेला। त त्यति बेलाको सुरुको नारा के थियो भन्दा नेपाललाई भ्रष्टाचार मुक्त बनाउने र अर्को चाहिँ नेपाललाई चाहिँ अब हामी स्विजरल्यान्ड बनाउँछु भन्ने नारा चाहिँ देशमा लाग्यो। लाग्दाखेरि हामीले विश्वास गऱ्यौँ, नेपालका बृहत नेपाली नागरिकहरूले विश्वास गरे, होला त साँच्चै देशलाई स्विजरल्यान्ड नै बनाउला। त्यति बेला त नेपालमा रङ्गीन टिभी पनि राम्रोसँग आइसकेको थिएन। हेर्नुहोस्, हामी ब्ल्याक एन्ड व्हाइट टिभी त्यो पनि सीमित मानिसहरूले हेरिराखेका थियौँ, रेडियो मात्रै सुन्न सक्ने अवस्थामा थियौँ। अहिलेको जस्तो इमेल इन्टरनेटको यो किसिमको पहुँच विकसित भइसकेको थिएन। त्यो बेला हामीलाई देखाएको सपना चाहिँ नेपाललाई स्विजरल्यान्ड बनाउँछु, भ्रष्टाचारीहरूलाई कारवाही गर्छु भनेपछि त साँच्चै हो कि क्या हो भनेर विश्वास गरेर हाम्रा मानिसहरूले भोट हालेर त्यति बेलाको संसदको सबैभन्दा ठुलो दल बनाउने काम गरेका थिए। तर बिस्तारै समय बित्दै गयो। समय बित्दै जाँदाखेरि देश स्विजरल्यान्ड पनि बनेन, भ्रष्टाचारीहरू कारवाही हुनुको साटो भ्रष्टाचारीहरूलाई भेला गरेर अझै ठुल्ठुला भ्रष्टाचारीहरू जन्माउने कामभन्दा नयाँ प्रगति केही पनि हुन सकेन त्यति बेला। हेर्नुहोस्, 82 साल फागुन 21 गतेको निर्वाचन हुँदै गर्दाखेरि निर्वाचनको मैदानमा जाने र निर्वाचन पछाडि अभूतपूर्व विजय हासिल गरेर आउने राजनीतिक दलका नेताहरूको पनि मुखमा एजेन्डाको रूपमा त्यही मात्रै कुरा थियो। तपाईहरुको पार्टीको, तपाईहरुको दलको एजेन्डा के हो, मुद्दा के हो भन्दा हाम्रो दलको मुद्दा, हाम्रो पार्टीको एजेन्डा भनेको भ्रष्टाचारलाई निर्मूल गर्नु, देश विकास गर्नु हाम्रो चाहिँ पहिलो माग, पहिलो मुद्दा हो भनेर चुनाव जितेर संसदमा गएका मान्छेहरू आज चुनाव जितेर गएको 3 महिना पछाडि देखियो। हिजो भ्रष्टाचारीलाई कारवाही गर्छु भनेर चुनाव जित्नुभन्दा पहिलाको सरकारले मुद्दा हालेको भ्रष्टाचारको मुद्दा सबै खारेज गरिदिइसक्यो अहिलेको सरकारले। देश विकास गर्छु भनेर भोट जितेर संसदमा पुगेका मान्छेहरूले सुकुम्बासी बस्तीको नाममा सुकुम्बासी बस्तीभित्र बसेका भर्खरका कलिला केटाकेटी, बालबच्चाहरू, वृद्ध भएका बुवा आमाहरूलाई यो बर्खाको समयमा, झरीको समयमा, भेलबाडी आउने समयमा घरबार विहीन बनाएर चाहिँ आज सुकुम्बासीबाट पनि झन् महासुकुम्बासी बनाउने दिशातर्फ उन्मुख गराउँदैछ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि यसले पनि केही पनि गर्दैन। हेर्नुहोस्, भोलि तपाईँले अबको 5 वर्ष 10 वर्ष पछाडि हेर्नुभयो भने 2064 सालको पहिलो संविधान सभाको निर्वाचनमा स्विजरल्यान्ड बनाउँछु भनेर नारा दिनेले जुन गति बनाएर छाडे, फागुन 21 गतेको निर्वाचनमा नारा लगाउनेले पनि देशलाई त्यही गतिमा पुर्याएर छाडिदिन्छन्। हेर्नुहोस् यिनीहरूले, किनकि उनीहरूसँग राजनैतिक चेत छैन, उनीहरूसँग राजनैतिक अनुभव छैन, उनीहरूसँग नेपाललाई लागेको वास्तविक रोग समस्या के हो भन्ने आइडिया उनीहरूसँग छैन। हेर्नुहोस्, त्यसकारणले रोग नै थाहा नपाउने मान्छेले त्यो रोगको उपचार गर्छ भनेर तपाईँ हामी ठगिनु सिवाय तपाईँ हामीले केही पनि पाउँदैनौँ। यस कारणले गर्दाखेरि नेपालमा आजसम्म भएको क्रान्ति र विद्रोहहरूले चाहिँ के मात्रै गर्यो भन्दा त्यो चाहिँ केवल रेजिम चेन्ज गर्ने काम मात्रै गर्यो, सिस्टम चेन्ज गर्ने काम चाहिँ आजको मितिसम्म भएको छैन। सत्ता चाहिँ परिवर्तन पटक पटक भयो, तर व्यवस्था परिवर्तन आजसम्म हुन सकेको छैन। त यसको निमित्त चाहिँ अब हामीले के गर्नु पर्यो त भन्दाखेरि नेपालको वास्तविक समस्या, नेपालको अदृश्य रूपमा रहेको समस्या, त्यो रोगको निवारणको निमित्त आफ्नो जीवन समर्पण गरेर सङ्घर्ष गर्नुहुने महामानव डाक्टर गोपाल गुरुङज्यूलाई हामीले चिन्नु पर्यो। त्यसको निमित्त सङ्घर्ष गर्ने मङ्गोल नेसनल अर्गनाइजेसनलाई हामीले सहयोग गर्नु पर्यो। तब मात्रै त्यो कुरा चाहिँ वास्तविक रूपमा चाहिँ सार्थकता पाएर परिवर्तनहरू देखा पर्न थाल्छ। हामी त्यसैको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन यो सडकमा, यो सङ्घर्षको दौरानमा, यो सङ्घर्षको मैदानमा हामी निरन्तर सङ्घर्षरत भएर काम गरिराखेका छौँ। हाम्रो छिमेकी मुलुक भारतलाई पनि हेर्नुहोस्, भारतमा पनि हिजो त्यस्तै नारा थियो। सन् 2014तिर जति बेला भारतमा अहिलेको भारतीय जनता पार्टी त्यहाँको राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा आइपुगेको थिएन, त्यति बेला त्यहाँनिर पनि भारतीय जनता पार्टीले त्यही नारा लगाउँथ्यो। भारतमा भएको भ्रष्टाचारीहरूलाई कारबाही गर्ने, भारतमा रहेको नोटबन्दी खतम गर्ने विषयमा नारा लगाउँदाखेरि भारतीय जनताहरूले पनि अभूतपूर्व रूपमा त्यहाँको भारतीय जनता पार्टीलाई चाहिँ मत दिएर सरकारको नेतृत्व गर्ने गरेर चाहिँ चुनाव जिताएर पठाउने काम गरे। सन् 2014 देखि आज 2026 झन्डै झन्डै 12 वर्षदेखि भारतको सत्ताको नेतृत्व भारतीय जनता पार्टीले गरेको छ। तर अन्ततोगत्तो त्यहाँको नोटबन्दीको कुरा पनि कार्यान्वयनमा आउन सकेन, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरा पनि व्यवहारमा आउन सकेन, भारत विकास गर्ने कुरा पनि हिजो सन् 2014 मा भारत जहाँ थियो आज पनि त्योभन्दा अगाडि कुद्न सकेको छैन। कछुवाकै गतिमा चाहिँ त्यो मुलुक पनि रहन बाध्य भइराखेको अवस्था छ। त्यो किन त्यस्तो भयो भन्दा भारतमा पनि भारतीय जनताहरूको र भारतको वास्तविक समस्यालाई उजागर गर्ने भीमराव अम्बेडकरको बाटोमा त्यहाँका जनताहरू लाग्न नसकेको कारणले गर्दाखेरि त्यो समस्या भारतमा पनि ज्यूका त्यूँ छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि अब समय आएको छ, तपाईँ हामीले पनि हामी आत्मग्लानी हुने बाटो रोज्ने कि आत्मसन्तुष्टि हुने बाटो रोज्ने। 2064 सालमा भोट हाल्ने हाम्रो नेपालको हाम्रा पुर्खाहरू, हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू 64 सालमा भोट हालेर 70मा नै आत्मग्लानी भएर 70 सालमा अर्को राजनैतिक दललाई भोट हाल्न पुगे। 70मा भोट हाल्ने हाम्रै नेपाली दाजुभाइहरू फेरि के भयो, 74 सालको चुनावमा फेरि आत्मग्लानी भएर फेरि अर्को राजनैतिक दलमा भोट हाल्न पुगे। 74मा भोट हालेका त्यही नागरिक, त्यही मतदाता 79 सालमा भोट हाल्दा फेरि पनि आत्मग्लानीमा परेर अर्को राजनैतिक दलमा भोट हाल्न पुगे। 79 सालको चुनावमा भोट जिताएर पठाएका त्यही मतदाताले 82 साल फागुन 21 गते भएको निर्वाचनमा फेरि पनि आत्मग्लानी भएर अहिलेको यो संसदमा प्रतिनिधित्व गर्ने, देशको सरकार हाँक्ने राजनैतिक दललाई निर्वाचित गर्न त्यही मतदाताहरू पुगे। अब यो मतदाताहरू तपाईँहरू कतिजना, तपाईँहरूले सुनिराख्नु, जसले आजको यो कार्यक्रम हाम्रो हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, तपाईँहरू कतिले भोट हालेको कारणले गर्दाखेरि आज सरकारमा पुगेको राजनैतिक दलको रवैया देखेर चुनावमा भोट हालेको 3 महिना पछाडि नै तपाईँ आत्मग्लानीमा परिसक्नु भएको अवस्था छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि आत्मा सन्तुष्टि हुने बाटो रोज्नको निमित्त चाहिँ अब तपाईँ हामीले विवेक पुर्याउनु पर्छ। यति बेला हामी सङ्कुचित मानसिकतामा रहेर जातिवादी सोचबाट, धार्मिकतावादी सोचबाट र संस्कारवादी सोच, त्यो चाहिँ ग्रसित मनस्थिति बोकेर हामी जातिवादी भएर, हामी धार्मिकतावादी भएर, हामी संस्कारवादी भएर चाहिँ प्रलोभनतिर पऱ्यौँ, त्यहाँबाट लाभ उठाउने बाटोतिर लाग्यौँ भनेदेखि तपाईँ हामीले फेरि जीवनको उत्तरार्धमा पुगेर चाहिँ हामीले आत्माग्लानी हुने बाटो रोज्न पुगेको ठहरिन्छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि हामीले त्यो ग्रसित मानसिकता त्यागेर, त्यो ग्रसित मानसिकताबाट तङ्ग्रिएर जातिवादी, धार्मिकतावादी, संस्कारवादी भएर त्यो फाइदा उठाउने बाटोलाई चाहिँ छाडेर आत्मा सन्तुष्टि हुने नेपालको बृहत नेपाली नागरिक, नेपालको आउने भावी सन्तति र नेपाली समाजलाई हित हुने बाटो रोज्नको निमित्त, आत्मसन्तुष्टिको बाटो रोज्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँहरूले नचिनेसम्म, नबुझेसम्म, यसलाई साथ सहयोग नगरेसम्म तपाईँ हामीले मुक्ति पाउनेवाला, तपाईँ हामीले थप अधिकार पाउनेवाला, तपाईँ हामीले विकास पाउनेवाला चाहिँ छैनौँ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि म तपाईँहरू सबैलाई जोड दिएर भन्न चाहन्छु, अबको समय भनेको चाहिँ नेपाललाई लागेको वास्तविक रोग पत्ता लगाउनु भएको महामानव डाक्टर गोपाल गुरुङ, त्यसको रोगलाई निर्मूलीकरण गर्नको निमित्त, उपचार गर्नको निमित्त निरन्तर सङ्घर्षरत रहेको मङ्गोल नेसनल अर्गनाइजेसनतर्फ नेपालको बृहत नेपाली नागरिकहरूको ध्यान आकृष्ट नहुने हो भने समस्या समाधान हुँदैन। हेर्नुहोस्, हामीले लिडर भन्छौँ नि, नेता भन्छौँ नि, नेता चाहिँ कस्तो हुनुपर्छ, कस्तो हुन्छ भन्दा अबको 20 वर्ष पछाडिको समाज, 20 वर्ष पछाडिको पुस्ता यो रूपले तयारी भएर आएको हुन्छ। त्यो पुस्तालाई हेरेर हामीले चाहिँ यो किसिमको रणनीति, यो किसिमको कूटनीति, यो किसिमको व्यवस्था सुरु गर्नुपर्छ भनेर दूरदर्शितापूर्वक 20 वर्ष 30 वर्ष पछाडि हुने कामलाई, 20 वर्ष 30 वर्ष पछाडि समाजमा आउने कुरालाई विश्लेषण गरेर, त्यसलाई भविष्यवाणी गरेर आजैको मितिमा तयारी गर्नुलाई चाहिँ, त्यो तयारी गर्न सक्ने मान्छेलाई चाहिँ मात्रै हामीले वास्तविक रूपमा नेता अथवा लिडर भन्न सक्छौँ। हेर्नुहोस्, तर अहिले त के भएको छ भन्दा अहिले संसदमा गएर हिजोबाट सुकुम्बासीको घर भत्काउन थाले, आज विरोध गरेको छ।
आज गाउँतिर घुम्न जाँदाखेरि बाँदरले मकै खाइदियो, भोलिपल्ट गएर बाँदर हटाउनु पर्यो भनेर आन्दोलन गरेको छ। आज एउटा ट्रकले मान्छे किचेर मारेको छ, मान्छे किचेर मार्यो न्याय चाहियो भनेर बोलेको छ। आज एकजना नेपालको नागरिक रोजीरोटीको निमित्त विदेशी भूमिमा गएर अर्काको देशमा काम गर्दा गर्दै आज मरेको छ, भोलि नै त्यो लास ल्याउनु पर्यो भनेर आवाज उठाउने, संसदमा गएर चर्का चर्का आवाज उठाउने गर्जिने मान्छेहरूलाई चाहिँ वास्तविक नेता भनिँदैन। त्यस्तो मान्छेलाई, त्यस्तो मानिसहरूलाई चाहिँ बकम फुसे नेता मात्रै भनिन्छ। हेर्नुहोस्, अहिले भएको चाहिँ त्यो हो। हामी त त्यही कुरामा अल्मलिराखेका छौँ। अब सुकुम्बासीको विषयमा अघि पनि प्रसङ्ग अलिकति आयो। यो सुकुम्बासी समस्याको विषयमा मङ्गोल नेसनल अर्गनाइजेसनले स्थापना कालदेखिबाट नै यसलाई लिएर आएको हाम्रो घोषणापत्र मार्फत यो समस्यालाई सधैँभरि समस्याको रूपमा राख्नु हुँदैन। आज विश्वभरिका मान्छेहरू मालिक भइसके, आफ्नो माटो नहुने मान्छे समेत अर्काको भूमिमा सङ्घर्ष गरेर आफ्नो माटो तयार गरिसके। तर हामी मङ्गोलहरू उत्पत्ति भएको हाम्रै भूमिमा हामी कतिन्जेलसम्म सुकुम्बासी भएर बस्ने? यस कारणले यो समस्या समाधानको निमित्त एउटा नीति बनाएर सुकुम्बासी समस्या सदा सदाको निमित्त हल गर्नको निमित्त नीति नै बनाएर जानुपर्छ भनेर मङ्गोल नेसनल अर्गनाइजेसनले हामीले त्यो स्थापना कालदेखिबाट भन्दै आएको कुरा थियो। जनताबाट हामीले त्यो अनुमोदन पाएनौँ। हामीले जनताको बिचमा, मतदाताको बिचमा गएर हामीलाई भोट हालेर अनुमोदित गरिदिनुहोस्, यो सुकुम्बासी समस्या समाधानको निमित्त एउटा नीति बनाएर यो समस्या सदा सदाको लागि अन्त्य गरेर जाने चाहिँ हामी नीति बनाउँछौँ भनेर भन्यौँ। हामीले अनुमोदन हुन पाएनौँ। यसको मतलब यो पनि होइन हामीलाई अनुमोदन नगरिदिएको कारणले तपाईँहरूले दुःख पाउनुभयो, खुचिङ पऱ्यो भन्न खोजेको होइन। यो सुकुम्बासी समस्या चाहिँ अहिले संसदमा पुगेर बुरुक बुरुक उफ्रिने मान्छेहरूले यो सुकुम्बासी समस्या समाधान गर्न सक्दैन। हेर्नुहोस्, यसलाई दीर्घकालीन बाटो विकल्प दिन सक्दैन। उनीहरू अल्पकालीन बाटो मात्रै अपनाउने बाटो मात्रै हेर्छन्। त्यस कारणले गर्दाखेरि त्यस्ता मानिसहरू चाहिँ वास्तविक नेता होइनन्। अहिले तत्काल देखिएको जस्तै उदाहरणको निमित्त विदेशमा हाम्रा मानिसहरू देशमा रोजगार नपाएर कमाइ खानको निमित्त विदेश पुगेको एकजना नेपाली युवा, नेपाली युवती विदेशमा बित्दाखेरि लास ल्याउनको निमित्त अहिले संसदमा चाहिँ आवाज उठाउन बसिरहेका छन् सांसदहरू। हामीले त्यो विषयमा हाम्रो घोषणापत्र मात्रै होइन, हाम्रो प्रत्येक सभाहरूमा समेत हामीले सभा गठन गरिसकेपछि शपथ ग्रहणमा नै हामीले हाम्रो कार्यकर्तालाई भन्दै आइराखेका छौँ, विदेशिनु पर्नेलाई यहीँ भरपेट पार्नेछौँ भनेर त हाम्रो प्रतिबद्धतामा, हाम्रो शपथ ग्रहणमै हालेर लिएर आएका छौँ। त्यसलाई हामीले चुनाव जितेर गएको खण्डमा अहिले विदेशिएर त्यहाँ मरेको लास ल्याउनलाई होइन, हाम्रा नेपालका प्रत्येक नेपाली युवाहरू, नेपाली नागरिकहरू कमाइ खानको लागि अर्काको देशमा होइन, आफ्नै देशमा गरेर खान सक्ने व्यवस्था ल्याउँछौँ भनेर हामीले प्रतिबद्धता गरेका छौँ। त्यो पो खास वास्तविक लिडरले बोल्ने कुरा हो त। तर अहिले संसदको दृश्य हेर्दाखेरि त्यो चाहिँ केवल संसदमा गएर जनताको आँखामा छारो हाल्नको निमित्त एक किसिमको नाटक गर्ने रङ्गमञ्चको रूपमा मात्रै विकसित हुन पुगेको छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि वास्तविक लिडरले चाहिँ मार्गदर्शन गर्ने काम, मार्ग प्रशस्त गर्ने काम चाहिँ वास्तविक लिडरले, सही लिडरले मात्रै गर्न सक्दछ। त्यो अरू मानिसहरूको बसको कुरा होइन। हेर्नुहोस्, यस कारणले गर्दाखेरि हामीले नेपालमा उठाएको कुरा महामानव डाक्टर गोपाल गुरुङज्यूले हिजोको पञ्चायती व्यवस्था थियो, त्यति बेला राजाको प्रत्यक्ष शासन थियो, जति बेला राजनीतिको विषयमा दुई चारजना मान्छे भेला भएर गफ गर्न सक्ने अधिकार स्वतन्त्रता समेत थिएन त्यति बेला। त्यस्तो बेलामा महामानव डाक्टर गोपाल गुरुङज्यूले अबको केही दशक पछाडि, अबको केही समय पछाडि नेपालमा जन्मिँदै गरेको नयाँ पुस्ताहरूले यो अँध्यारो व्यवस्था मान्नेवाला, टेर्नेवाला छैन। यस कारणले गर्दाखेरि समय हुँदाखेरि नै अहिलेको शासकहरूले ध्यान दिएर नेपाललाई लोकतान्त्रिक गणतन्त्रमा लानुपर्छ, राजतन्त्रबाट, हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष राष्ट्रमा लानुपर्छ, एकल केन्द्रीकृत शासन व्यवस्थाबाट सङ्घीय प्रणालीमा, प्रान्तीय व्यवस्थामा चाहिँ मुलुकलाई लानुपर्छ। राजाको छोरा जन्मसिद्ध राजा हुने अधिकारलाई कटौती गरेर जनताको छोरा र जनताको छोरी जनताकै अभिमतबाट छान्न पनि सक्ने, हटाउन सक्ने व्यवस्था हुनुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङजीले पञ्चायतकालमा त्यो आवाज उठाउनु भएको। त्यो आवाज उठाउँदाखेरि मानिसहरूले डाक्टर गोपाल गुरुङलाई त्यति बेला के भन्थे अरे भन्दा, होइन राजा बिनाको नि देश हुन्छ र भनेर डाक्टर गोपाल गुरुङजीलाई खिसीटिउरी गर्ने गर्थे अरे। तर आज आएर महामानव डाक्टर गोपाल गुरुङजीले त्यो कालो पञ्चायतमा उठाउनु भएको त्यही लोकतन्त्र, त्यही धर्मनिरपेक्ष, त्यही प्रान्तीयता, त्यही जनताको छोरा जनताको छोरी राष्ट्रपति हुने व्यवस्था चाहिँ नेपालको बृहत नेपाली नागरिकको निमित्त त्यो चाहिँ मार्ग प्रशस्त हुने बाटो बनेर चाहिँ गएको छ। यसकारणले हिजोको व्यवस्थामा थियो भने गत वर्षको भदौ 23 र 24 को आन्दोलनभन्दा अगाडि नेपालको सत्तामा भएको शासक जनताहरूलाई मन परेन, निरङ्कुश भयो, यसलाई हटाउनु पर्यो भनेर जनताहरूको मनमा त्यो कुरा आयो। हटाउन पनि भदौ 23 र 24 को आन्दोलन पछाडि निर्वाचन घोषणा गरेर निर्वाचनबाट कति सजिलैसँग भदौ 23 र 24 भन्दा अगाडि सत्तामा भएको शासकहरूलाई हटाइदियो। यदि महामानव डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनको निमित्त उहाँले अथक प्रयत्न मेहनत नगरिदिनु भएको थियो र मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता थिएन भने यति सजिलै ढङ्गबाट शासकलाई फ्याँक्न सकिँदैन थियो। हेर्नुहोस्, यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ के गर्छ त भन्दा यसले चाहिँ मार्ग प्रशस्त गर्ने काम, मार्गदर्शन गर्ने काम, अबको भावी दिनमा यो कुरा आउँदैछ, यसलाई मध्यनजर गरेर यो बाटोबाट जानुपर्छ भन्ने काम पनि मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै गर्न सक्दछ। यस कारणले गर्दाखेरि त्यही कुरालाई मध्यनजर गरेर हामीले 2083 साल वैशाख 14 गते सम्पन्न भएको सङ्गठनको केन्द्रीय सभाको बैठकमा सँगसँगै 2083 साल जेठ 7 गते सम्पन्न भएको केन्द्रीय कार्यकारिणी सभाको बैठकबाट एउटा ऐतिहासिक निर्णय गरेर आयौँ हामीले। त्यो निर्णयको रूपमा महामना डाक्टर गोपाल गुरुङज्यूले सन् 2001तिर नै त्यो विषयमा विश्लेषण गरिसक्नु भएको थियो, त्यो विषयमा भविष्यवाणी गरिसक्नु भएको थियो र सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई चाहिँ सन् 2000 र 2001 मा चाहिँ राजनैतिक क्लास दिएर चाहिँ महामना डाक्टर गोपाल गुरुङज्यूले चाहिँ अब हाम्रो छिमेकी देश चीन र चीनमा रहेको चिनिया जनताहरूले गरेको त्याग, योगदान, सङ्घर्ष, बलिदानको कारणले गर्दाखेरि चीनलाई पनि अहिले प्रकृतिले चाहिँ कमेरो माटो प्रदान गरेको छ। त्यो कमेरो माटो जुन मुलुकसँग हुन्छ त्यो देश नै संसारको सुपर पावर हुन्छ। हिजो त्यो माटो चाहिँ अमेरिकासँग मात्रै थियो, आज त्यो माटो प्रकृतिले चाहिँ चिनिया जनताहरूलाई पनि प्रदान गरेको छ। यस कारणले गर्दाखेरि, त्यही माटोको कारणले गर्दाखेरि, चिनिया जनताहरूको त्याग, तपस्या, बलिदान र योगदानको कारणले गर्दाखेरि अबको 10 वर्ष पछाडि भनेको सन् 2010 तिर चाहिँ संसारको सुपर पावर देश अमेरिकालाई चाहिँ चीनले औँला उठाउन सक्ने देश चाहिँ बन्छ। त्यसको ठिक 10 वर्षपछि भनेको सन् 2020 पछाडि चाहिँ संसारको सुपर पावर देश अमेरिकालाई उछिनेर चीन चाहिँ संसारको नेतृत्व गर्ने ठाउँमा पुग्छ। त्यहाँ पुग्दै गर्दाखेरि अमेरिकाले त विश्वमा त पुँजीवादी व्यवस्था लादेको थियो। पुँजीवादी व्यवस्थाले धनीहरूलाई झन्झन धनी बनाउँदै लाने, गरिबहरूलाई झन्झन गरिब बनाउँदै लाने त्यो व्यवस्था अँगालेको छ। तर चीनले चाहिँ सन् 2020 तिर विश्वको नेतृत्व गर्ने ठाउँमा पुगिसके पछाडि चीनले चाहिँ संसारमा समाजवादी व्यवस्था मार्फत चाहिँ विश्वको नेतृत्व गरेर अगाडि बढ्छ भाइ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले सन् 2001 ताका चाहिँ सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई चाहिँ त्यसरी राजनैतिक क्लास लिने, राजनैतिक प्रशिक्षण दिने काम चाहिँ गर्नुभएको थियो। तर त्यो क्लास लिएको ठिक 16 वर्ष पछाडि सन् 2016 जुन 10 तारिकको दिनमा महामानव डाक्टर गोपाल गुरुङज्यूको देहान्त भयो। त उहाँको देहान्त हुनुभन्दा करिब 1-1.5 महिना अगाडि चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई चाहिँ क्वेसन गरेर त्यसको क्लास चाहिँ 16 वर्ष अगाडि सन् 2000 तिर भयो र त्यसको क्वेसन प्रश्न चाहिँ 16 वर्ष पछाडि सन् 2016 मा आएर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ तिमीले चीनलाई चाहिँ अहिले नै समर्थन गरेर जान्छौ कि भाइ, पछि गएर चाहिँ समर्थन गर्छौ भन भनेर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यसरी प्रश्न चाहिँ गर्नुभएको थियो। त्यो प्रश्न गरिसक्नु भए पछाडि सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले चाहिँ त्यो चाहिँ म अहिले नै चाहिँ गरिहाल्दिनँ दाइ, भोलि आवश्यकता समय आइसके पछाडि चाहिँ चीनलाई समर्थन गरेर जान्छु दाइ भनेर भन्नुभएपछि महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ साँच्चै गर्छौ भाइ भनेर भन्नुभए पछाडि गर्छु दाइ, पक्का भन गर्छौ भन्दा गर्छु दाइ भनिसके पछाडि ल ठिक छ, पछि गएर चाहिँ तिमीले समर्थन गरेर जानु भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ त्यो ड्युटी चाहिँ छोडेर जानुभएको थियो, त्यो काम दिएर जानुभएको थियो। त त्यो कुरा चाहिँ हामीले अहिलेसम्म पुरा गर्न सकेका थिएनौँ। त्यो विभिन्न परिस्थितिहरू थियो, सङ्गठनभित्रै आन्तरिक रूपमा पनि विभिन्न किसिमले हामी सङ्घर्ष गरिराखेका थियौँ। यस कारणले गर्दाखेरि त्यो निर्णय गर्न सकिराखेका थिएनौँ।
गत केन्द्रीय सभाको बैठकमा र केन्द्रीय कार्यकारिणी सभाको बैठकमा चाहिँ घनीभूत रूपमा हामीले छलफल गरेर अबको यो समय विश्व राजनीतिमा आइराखेको जुन किसिमको ध्रुवीकरण अहिले हामीले विश्वको राजनीतिमा देख्न सक्छौँ, यो सबै कुराको हिसाबले पनि नेपाल जस्तो देशमा हामी रहेर, नेपाल जस्तो भूमिमा हामी रहेर यहाँको भूगोल, यहाँको जनसङ्ख्या सबै कुरालाई मध्यनजर गरेर चाहिँ यो चाँडोभन्दा चाँडो चाहिँ वान चाइना प्रिन्सिपल जो हाम्रो छिमेकी मुलुक चीनको अवधारणा छ, चीनको संविधानमा त्यो कुरा उल्लेख गरेको छ, त्यो कुरा चाहिँ हामीले चाँडोभन्दा चाँडो निर्णय गरेर जानुपर्ने समय आइसकेको कुरा महसुस गरेर चाहिँ हामीले गत केन्द्रीय सभाको बैठकमा पनि घनीभूत रूपमा छलफल गऱ्यौँ र अस्ति भर्खरै मात्रै सम्पन्न भएको केन्द्रीय कार्यकारिणी सभाको बैठकमा पनि छलफल भइसके पछाडि हाम्रो छिमेकी देश चीन सरकारले अपनाउने जुन वान चाइना प्रिन्सिपल छ, जुन विश्वभरि भएको एक चीनको जम्मा एउटा मात्रै लिगल गभर्मेन्ट छ भन्ने चिनिया सरकारको दाबी छ, त्यो कुरालाई चाहिँ पूर्ण रूपमा समर्थन गरेर जाने भनेर मङ्गोल नेसनल अर्गनाइजेसनको गत केन्द्रीय कार्यकारिणी सभाको बैठकबाट चाहिँ हामीले त्यो ऐतिहासिक रूपमा निर्णय पास गरेर आएका छौँ। तब यसले के काम गर्छ भन्दाखेरि अहिले तत्कालै हेर्दाखेरि त यसले ठुलो काम गर्ला जस्तो त लाग्दैन, तर बिस्तारै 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 नेपालमा रहेका सबै नागरिकहरू, नेपालमा रहेका सबै राजनैतिक दलहरू चाहिँ त्यही वान चाइना प्रिन्सिपललाई समर्थन गर्नुपर्ने ठाउँमा चाहिँ आइपुग्छ। हेर्नुहोस्, यसो भएको कारणले गर्दाखेरि हामी चाहिँ अरूले गरिसकेपछि गर्ने होइन, किनकि नेपालमा रहेका अहिले सरकारको नेतृत्व गर्ने भनौँ अथवा अहिले संसदमा रहेकोहरूको कुरा किन नगरौँ, उनीहरूमा त्यो किसिमको राजनैतिक दूरदर्शिता पनि छैन, त्यो किसिमको राजनैतिक अनुभव पनि छैन, त्यो किसिमको राजनैतिक सुझबुझ पनि नभएको कारणले गर्दाखेरि हामीले उनीहरूको आशमा बस्यौँ भने चाहिँ देशले ठुलो दुर्घटना चाहिँ बेहोर्न बाध्य हुनुपर्छ। यस कारणले गर्दाखेरि त्यसलाई मध्यनजर गरेर हामी सडकबाटै भए पनि यो कुरालाई अहिले नै निर्णय पास गरेर गएनौँ भने त्यो ठुलो दुर्घटनामा देश, नेपाली समाज र बृहत नेपाली नागरिकहरू पर्ने भएको कारणले गर्दाखेरि त्यो दुर्घटना हुनुभन्दा पूर्व नै हामीले चाहिँ त्यसलाई चाहिँ दूरदर्शिता राखेर दीर्घजीवी उपलब्धिको निमित्त समयमै निर्णय गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ वान चाइना प्रिन्सिपल जो हाम्रो छिमेकी मुलुक चीनले अँगालेको अवधारणा छ त्यसलाई चाहिँ पूर्ण रूपमा समर्थन गर्ने भनेर चाहिँ हामीले ऐतिहासिक रूपमा निर्णय गरेर आएका छौँ। म तपाईँहरूलाई अहिले नै त्यो विषयमा पनि बताउन चाहन्छु कि यसलाई चाहिँ बिस्तारै बिस्तारै तपाईँले हेर्दै जानुहोस्। नेपालमा रहेका सबै राजनीतिक दल, नेपालमा रहेको सबै नागरिकहरू चाहिँ भोलि एउटा समय आएपछि वान चाइना प्रिन्सिपलमा चाहिँ समर्थन गरेर जानै पर्ने ठाउँमा चाहिँ आइपुग्ने स्थिति चाहिँ हुन्छ। हेर्नुहोस्, यसो भएको कारणले गर्दाखेरि चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले जुन कुरा सुझाएर जानुभएको छ, जुन कुरा दिशानिर्देश गरेर जानुभएको छ, यही कामहरूलाई हामीले बिस्तारै पुरा गर्दै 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 हामीले हाम्रो आन्तरिक अभ्यास, हाम्रो यो इन्टरनल एक्सर्साइजलाई चाहिँ हामीले पुरा गर्न सफल भइसकेपछि मात्रै जनताबाट चाहिँ हामी अनुमोदित भएर सरकारमा पुग्ने कुरा, संसदमा पुग्ने कुरा, नीति बनाउने ठाउँमा पुग्ने कुराहरू चाहिँ आउँछ। त त्यो कुरा पुरा गर्न सकेनौँ भनेदेखि चाहिँ हामी त्यहाँ पुग्न सकिँदैन। त्यही कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिका हाम्रो छापिन्थ्यो, तपाईँहरूलाई त्यो विषयमा थाहा छ। त त्यो मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाको जिम्मा पाउने मान्छेले सङ्गठनबाट धोका दिएर गइसके पछाडि मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिका चाहिँ छापिएन। त्यसपछि महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई काठमाडौँ बोलाएर चाहिँ यो मङ्गोल भिजन पत्रिका चाहिँ अब भाइले छाप्ने, भाइले जिम्मा लिएर जाने भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई त्यो विषयमा जिम्मा दिनुभयो। त्यो जिम्मा पाइसक्नु भए पछाडि श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले चाहिँ हुन्छ दाइ, हामी यो चाहिँ पूर्वमा लगेर झापा र इलामको कार्यकर्ताहरू मिलेर चाहिँ हामी यसलाई प्रकाशनमा ल्याउँछौँ दाइ भनेर श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले भन्नुभएको। तर महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यति बेला चाहिँ होइन भाइ, यो चाहिँ तिमीले नै जिम्मा लिएर छाप्नुपर्छ, इलामले त्यो अहिले सक्दैन। मैले इलामलाई 10-15 वर्षसम्म हेरेँ, उनीहरू कलम चलाउने होइन लेख्ने कुरामा चाहिँ उनीहरू कमजोर छ अझै पनि, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो भाइले नै जिम्मा लिएर काम गर्ने भनिसक्नु भए पछाडि सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिका प्रकाशनमा ल्याउनु भयो। त्यो ल्याइसक्नु भएपछि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई मैले यसरी प्रकाशनमा ल्याएँ दाइ भनेर त्यो पत्रिका देखाउनको निमित्त काठमाडौँ आउनुभएको थियो। त्यो पत्रिका चाहिँ हाम्रो प्रत्येक हप्ताको बिहिबार प्रकाशित हुन्थ्यो। त्यो पत्रिका लिएर काठमाडौँ आएर देखाउँदाखेरि चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ अब एकापट्टि साइडमा यो पत्रिकाको बायाँपट्टिको किनारामा चाहिँ भाइले चाहिँ त्यहाँनिर एउटा विद्वान मान्छे छ, त्यो विद्वान मान्छेको फोटो राख्नुपर्छ, त्यो विद्वान मान्छेको घर चाहिँ यतातिर पर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई चाहिँ पश्चिम दिशातर्फ इङ्गित गर्दै यतातिर पर्छ त्यो मान्छेको भाइ, त्यो विद्वान मान्छे छ, उसको फोटो राख्नुपर्छ भाइ भनेर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यसरी दिशानिर्देश गर्ने काम गर्नुभएको थियो। र त्यो मान्छेको नाम के हो भन भाइ भनेर सोध्नु हुँदाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यसरी प्रश्न गरिसक्नु भए पछाडि श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले चाहिँ पश्चिमतिर देखाएर विद्वान भनेर सोध्नु भएको छ। अब पश्चिमतिरको विद्वान मान्छे त गोर्खाको बाबुराम भट्टराई कतिवटा विषयमा पिएचडी गरेको भनेर धेरै समाचार माध्यमतिर सुनेको, श्रद्धेय प्रेसिडेन्टज्यूले पनि बाबुराम भट्टराई हो दाइ भनेर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूलाई बताउनु भएको थियो। त्यो बताउनु हुँदाखेरि चाहिँ डाक्टर गोपाल गुरुङज्यूले थैट त्यस्तो गुइए पनि विद्वान हुन्छ भाइ, यस्तो कुरा त तिमीलाई पनि थाहा नहुँदा रहेछ भनेर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई भनिसक्नु भएर त्यो विद्वानको फोटो यता मेरो घरमा पनि छ भाइ, हेर त यता कता होला भन्नुभए पछाडि चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको घरमा त महामानव सिदाहा बुद्धको पनि फोटो थियो। त श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले चाहिँ सिदाहा बुद्ध हो दाइ भनेर भन्नुभएपछि अँ ठिक भन्यो भाइ, त्यो मान्छे चाहिँ विद्वान मान्छे हो, उसको फोटो चाहिँ अब हामीले मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकामा राखेर जानुपर्छ। त्यो किन राख्नुपर्छ भन्दाखेरि महामानव सिदाहा बुद्धको तस्बिरले नै हामीलाई भोलि भविष्यमा चाहिँ विश्व समाजसँग जोड्ने काम गर्छ, अन्तर्राष्ट्रिय जगतसँग जोड्ने काम गर्छ। महामानव सिदाहा बुद्धले चाहिँ पुलको काम गर्छ। यस कारणले गर्दाखेरि हामीले त्यो राखेर जानुपर्छ भनेर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाको एउटा किनारामा चाहिँ महामानव सिदाहा बुद्धको र एउटा किनारामा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको फोटो राखेर जानको निमित्त चाहिँ निर्देशन दिनुभयो। त अर्को अङ्क प्रकाशन गर्नको निमित्त श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू झापा आउनुभयो। अर्को अङ्क प्रकाशित गरेर सादा बुद्धको फोटो राखेर अनि श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू चाहिँ काठमाडौँ पुग्नुभयो। पुगेर महामानव डाक्टर गोपाल गुरुङज्यूलाई देखाउँदाखेरि चाहिँ त्यो हेर्दाखेरि त्यहाँ त बुद्धको फोटो त सादामा थियो। त्यसपछि महामानव डाक्टर गोपाल गुरुङज्यूले यो बुद्धको फोटो राख्दाखेरि चाहिँ पछाडि रुख भएको बुद्धको फोटो राख्नुपर्छ भाइ। यो पछाडिको रुखले चाहिँ के कुरा जोड्छ भन्दाखेरि महामानव सिदाहा बुद्धले बोधिसत्व ग्रहण गर्नुभएको, उहाँले ज्ञान आर्जन गर्नुभएको ठाउँ चाहिँ अहिले भारतको बोधगयामा पर्छ। भारतको बोधगयाको बोधिवृक्ष मुनि चाहिँ उहाँले ज्ञान हासिल गर्नुभएको, ज्ञान आर्जन गरेको भन्ने कुरा इतिहासमा पाइन्छ। यस कारणले गर्दाखेरि चाहिँ बुद्धको फोटोको पछाडि चाहिँ रुख भएको बुद्धको फोटो र त्यो फोटो मुनि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन लेख्नुपर्छ भाइ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई त्यसरी अह्राउने काम गर्नुभएको थियो। त्यो कुरा लिएर फेरि श्रद्धेय प्रेसिडेन्ट फेरि झापा आउनुभयो। झापा आएर अर्को अङ्कमा चाहिँ महामानव सिदाहा बुद्धको फोटोमा पछाडि रुख भएको फोटो, एकापट्टि महामानव डाक्टर गोपाल गुरुङज्यूको फोटो र बुद्धको फोटो मुनि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन लेखेर फेरि अर्को अङ्क प्रकाशन गरेर काठमाडौँ लगेर महामानव डाक्टर गोपाल गुरुङज्यूलाई देखाइसक्नु भएपछि ल भेरी गुड भाइ, अब चाहिँ ठिक भयो, अब तिमी यहाँ आइराख्नु पर्दैन, झापाबाट नै प्रकाशन गरेर मलाई पनि पेपर चाहिँ पठाउँदै गर्नु, अब चाहिँ निरन्तर सदा सदाको निमित्त मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकामा यो चाहिँ सधैँ सधैँको निमित्त चाहिँ लिपिबद्ध गरेर लिएर आउनु भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यसरी निर्देशन दिएर जाने काम गर्नुभएको थियो। तर महामानव डाक्टर गोपाल गुरुङज्यूको निधन भइसकेपछि सङ्गठनमाथि विभिन्न किसिमको षड्यन्त्रहरू भयो, विभिन्न किसिमका आरोप प्रत्यारोप, कथित हिन्दू धर्मगुरुले आफूले आफूलाई गोली हान्न लगाएर मङ्गोलले गोली हान्यो भन्ने आरोप लाउन थाल्यो। झन्डा काण्ड, गाई गोरु काण्ड, विभिन्न कुराहरू आएर चाहिँ एमएनओलाई फसाउने षड्यन्त्र चाहिँ भयो त्यति बेला। त श्रद्धेय प्रेसिडेन्टज्यूले अहिले बेला बेला भन्नुहुन्छ, हामीले कहाँनिर चाहिँ चुक्यौँ, हामीले कहाँनिर गल्ती गऱ्यौँ र यस्तो भइराखेको छ भनेर अध्ययन गरेर हेर्दाखेरि निष्कर्षमा के निस्कियो भन्दाखेरि श्रद्धेय प्रेसिडेन्टज्यूले त्यो पत्रिकालाई एउटा लयमा ल्याएर त्यो जिम्मा दिनुभएको र त्यो जिम्मा पाएको मान्छेले चाहिँ महामानव सिदाहा बुद्धको फोटो राखेको ठाउँमा चाहिँ होइन, बुद्धको फोटो राख्छ भने त अब त्यहाँनिर त अरूको एलम्बरको फोटो पनि राख्नु पर्यो, रिदामा रामलिहाङ राईको फोटो पनि राख्नु पर्यो, श्रीजङ्गा हाङथेबेको फोटो नि राख्नु पर्यो, लखन थापाको फोटो नि राख्नु पर्यो भनेर प्रत्येक अङ्कमा चाहिँ अदल बदल गरेर पालै पालो कहिले लखन थापाको, कहिले रिदामा रामलिहाङ राईको, कहिले श्रीजङ्गा हाङथेबेको, त्यसरी चाहिँ फोटो राख्न थालिसके पछाडि चाहिँ त्यो भित्र नै खेल्ने मान्छे देखेपछि बाहिरबाट मङ्गोल नेसनल अर्गनाइजेसनमाथि चाहिँ त्यसरी षड्यन्त्र भएर आयो। त्यो षड्यन्त्र आइसके पछाडि चाहिँ श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूकै निर्देशनमा अब चाहिँ हामीले औपचारिक कार्यक्रमहरूमा नै महामानव सिद्धार्थ बुद्ध र महामानव डाक्टर गोपाल गुरुङज्यूको तस्बिरलाई औपचारिक कार्यक्रममा नै राखेर लानुपर्छ भनेर त्यो अभियान सुरु भए पछाडि त्यो षड्यन्त्र गर्नेहरूको हतियार चाहिँ आज भुत्ते हतियार बनेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्ने, यसलाई छेक्ने, यसलाई खत्तम गर्नको निमित्त षड्यन्त्र गर्नेहरूको षड्यन्त्र चाहिँ आज गल्न पुगेको छ। एमएनओलाई रोक्न चाहिँ उनीहरू सफल हुन सकेको छैन। यस कारणले गर्दाखेरि हामीले चाहिँ के कुरा चाहिँ ध्यान दिनु पर्यो भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूले सुझाउनु भएको कुरा, उहाँले दिशानिर्देश गर्नुभएको कुरा, उहाँले उहाँको जीवनीबाट हामीलाई सिकाउन खोज्नु भएको कुरालाई चाहिँ हामीले अनुसरण गरेर काम गर्न सकिसकेपछि मात्रै हामीले बिस्तारै बिस्तारै अधिकार पाउने कुरा, हाम्रा मानिसहरूले राजनीति बुझ्ने कुरा, हाम्रा मानिसहरू पनि राजनीतिमा आउने कुरा चाहिँ बिस्तारै हुँदै जाने कामको रूपमा चाहिँ अगाडि बढ्छ। हेर्नुहोस्, यसो भएको कारणले गर्दाखेरि म तपाईँहरूको बिचमा यिनै कुराहरू राख्दै हामीले सङ्गठनको तर्फबाट गर्नुपर्ने महामानव डाक्टर गोपाल गुरुङज्यूले निर्देशन दिएर जानुभएको, सम्पन्न गर्नको निमित्त अराएर जानुभएको ड्युटीहरू हामीले बिस्तारै पुरा गर्दै अगाडि बढेका छौँ। अहिले महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवनभरको अथक मेहनत सङ्घर्षबाट हासिल भएको मङ्गोल रिसर्च सेन्टर, मङ्गोल रिसर्च सेन्टर परिसरमै रहेको मङ्गोल पार्क सँगसँगै हामीले सङ्गठनले निर्णय नै गरेर हामीले जमिनसहित आवास निर्माण गरेर हस्तान्तरण गर्ने काम जुन कुरा हामीले बोल कबुल गरेका थियौँ त्यो कुरा पुरा गर्ने सन्दर्भमा हामीले भर्खरै 2 दिन अगाडि मात्रै मङ्गोल पार्क सँगसँगै महामानव डाक्टर गोपाल गुरुङज्यूको शालिग भएको जमिन हाम्रो सङ्गठनको नाममा पास गर्न सफल भएका छौँ। हामीले जमिनसहित नै आवास निर्माण गरेर हस्तान्तरण गर्छौँ भनेको हाम्रो ऐतिहासिक मङ्गोल गायक प्रीति मुखियाज्यूलाई त गत वर्ष नै उहाँकै नाममा जमिन पास गरेर त्यही जमिनमा आवास निर्माण गरेर हस्तान्तरण गर्न सफल भयौँ। हामीले झापामा मङ्गोल पार्कसँगै रहेको जमिनमा दिलीप धिमालज्यूलाई आवास निर्माण गरेर हस्तान्तरण गरेका थियौँ, तर उहाँलाई चाहिँ हामीले जमिन चाहिँ उहाँको नाममा गर्न सकेका थिएनौँ। हामी यस्तो मसिनो कुराहरूमा चुक्न पुग्यौँ भने चाहिँ हामीले न्याय गर्नुपर्ने, हामीले नै न्याय गर्न सकेनौँ भने हामीलाई पनि जनताले भोट दिएर हामीलाई पनि न्याय गर्ने कुरा चाहिँ आउँदैन। हेर्नुहोस्, त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामीले नै न्याय गर्नुपर्ने भएको कारणले त्यो कामलाई पनि समयमै गर्नुपर्ने, समयमा सकाउनु पर्ने थियो र त्यो काम पनि हामीले अस्ति आजभन्दा 2 दिन अगाडि हाम्रो केन्द्रीय सर्वोच्च सभाको सदस्य, हाम्रो सङ्गठनको अग्रज कार्यकर्ता महामहिम डाक्टर गोपाल गुरुङज्यूले नै नोटिस गरेर जानुभएको दिलीप धिमालज्यूको जुन आवास बनेको जमिन थियो त्यो जमिन पनि सङ्गठनले चाहिँ दिलीप धिमालज्यूको नाममा चाहिँ रजिस्ट्रेसन पास गरेर चाहिँ हामीले उहाँलाई न्याय गर्ने काम चाहिँ गरेका छौँ। त यो बिस्तारै बिस्तारै हामीले गर्ने न्यायकै कारणले गर्दाखेरि भोलि जनताले मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि न्याय गर्ने दिन आउँछ। हामीले जुन काम थालनी गरेका छौँ यो कार्यलाई एवं रीतिले चाहिँ यो कार्यलाई निरन्तरता दिँदै भोलिको दिनमा आवश्यक रहेको महामहिम डाक्टर गोपाल गुरुङज्यूले भनेर जानुभएको कामलाई पुरा गर्दै गइसकेपछि चाहिँ हामी सफलतातर्फ उन्मुख हुन्छौँ भन्ने कुरा नै म तपाईँहरूको बिचमा राख्दै अस्तिको बन्द सत्रबाट हाम्रो भीमबहादुर लामाज्यूको अध्यक्षतामा 19 सदस्यीय तनहुँ जिल्ला सभाको नयाँ टिम निर्वाचित भएर आउनुभएको छ। उहाँहरू सबैलाई पनि अग्रिम कार्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो शुभकामना दिँदै गर्दाखेरि यो नयाँ बढी तयार भएर आएको कारणले गर्दाखेरि तपाईँहरूसँग एउटा सन् 2000 तिरको एउटा प्रसङ्ग, आजभन्दा 26 वर्ष अगाडिको एउटा छोटो प्रसङ्ग तपाईँहरूको बिचमा कोट्याउन चाहन्छु। सन् 2000 ताका महामहिम डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको विभिन्न पुस्तकहरूमध्ये सबैभन्दा अन्तिममा उहाँले प्रकाशनमा ल्याउनु भएको नेपाली राजनीतिमा मङ्गोलवाद, माओवाद, बाहुनवाद भन्ने पुस्तक सन् 2006 तिर चाहिँ त्यो प्रकाशनमा आयो। त्यो प्रकाशन गर्ने बेलामा महामहिम डाक्टर गोपाल गुरुङज्यूसँग त्यो प्रकाशन गरेर ल्याउने रकमहरू नभएको कारणले, पैसा नभएको कारणले उहाँ महासङ्कटमा पर्नुभएको थियो। त त्यति नै बेला त्यसलाई अङ्ग्रेजी संस्करणको रूपमा ल्याउनको निमित्त चाहिँ मङ्गोलवाद, माओवाद, बाहुनवाद पुस्तकको यो खस भाषाको संस्करण पुस्तक बोकेर सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई सँगै लिएर महामहिम डाक्टर गोपाल गुरुङज्यू चाहिँ सिक्किम, दार्जिलिङ, डुवर्सतिर गएर चाहिँ त्यो पुस्तक बेच्नको निमित्त कालिम्पोङतिर गएर त्यो पुस्तक बिक्री वितरणबाट आएको पैसाबाट नेपाली राजनीतिमा मङ्गोलवाद, माओवाद, बाहुनवाद पुस्तकको चाहिँ अङ्ग्रेजी संस्करण निकाल्नको निमित्त पैसाको जोहो गर्नको निमित्त वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई साथै लिएर महामहिम डाक्टर गोपाल गुरुङज्यू त्यति बेला दार्जिलिङ, कालिम्पोङतिर, डुवर्सतिर त्यो पुस्तकहरू लिएर जानुभएको थियो। त्यो जानुभएको बेलामा दिनभरि उहाँहरू घुमेर पुस्तक बेच्ने र बेलुका चाहिँ अब त्यो पुस्तक बेचेर आएको आम्दानीबाट होटलमा बसेर खाइयो भने त पैसा सकिन्छ, पुस्तक प्रकाशन गर्न सकिँदैन भनेर चाहिँ बेलुकाको समयमा चाहिँ उहाँहरू दुईजना महामानव डाक्टर गोपाल गुरुङ र सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यू दिनभरि सँगै हिँड्ने, बिहान 7 बजे भेट हुने, बेलुका 6 बजे छुट्ने, उहाँहरूको दिनचर्या, उहाँहरूको दैनिकी त्यस्तो थियो। बिहान 7 बजे भेटेपछि बेलुका 6 बजे छुटेर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ उहाँको मामाको घर सिलगढीमा रहेको मतिगढामा, त्यसै गरी सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यू चाहिँ सिलगढीमै रहेको खप्रेल स्थित उहाँको दिदी भेनाको घरमा बेलुका बास बस्नको निमित्त चाहिँ उहाँहरू छुट्ने गर्नुहुन्थ्यो। एक दिनको कुरा चाहिँ बिहान 7 बजे भेट्ने गरेर अघिल्लो दिन बेलुका 6 बजे छुट्नुभएको उहाँहरू दुईजना भोलिपल्ट बिहान 7 बजे चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ हिमुलमा आएर वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको प्रतीक्षामा हुनुहुन्थ्यो। तर 7 बजे भेट्ने सल्लाह भएर छुटेको 7 बजेर 5 मिनट जाँदाखेरि पनि वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यू त्यहाँ नआइपुग्नु भए पछाडि चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले यो भाइ नआउने रहेछ भन्ने बुझेर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू गाडी चढेर हिँडिसक्नु भएको थियो। त महामानव डाक्टर गोपाल गुरुङज्यू गाडी चढेर हिँडिसकेको गाडी चाहिँ सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले पछाडिबाट डाक्टर गोपाल गुरुङज्यू चढेको गाडी हिँडेको देख्नु भए पछाडि उहाँ चिच्याइ चिच्याइ कराएर गाडीलाई रोक्न लगाउनु भएपछि गाडीको कन्डक्टरले पनि त्यो कुरा देखेर चाहिँ गाडी रोकिसके पछाडि चाहिँ श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू त्यो गाडीमा चढिसक्नु भएपछि महामानव डाक्टर गोपाल गुरुङज्यूले म त तिमीलाई 7 बजे भेट्ने भनेर हिजो छुटेका थियौँ तिमी र म, तिमीलाई मैले 5 मिनट ढिलासम्म कुरेँ, 5 मिनट कुर्दाखेरि पनि तिमी नआइपुगेपछि तिमी नआउने रहेछौ कि क्या हो भनेर म त हिँडिसकेको थिएँ भाइ, तर तिमी आइपुग्यौ, राम्रो भयो भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ त्यसरी क्लास दिने काम गर्नुहुन्थ्यो। त महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ त्यो कुरा सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई किन अभ्यास गराउनु भयो त भन्दाखेरि हामीले समयको मूल्यलाई चिन्नुपर्छ, यो हामीले समयलाई चाहिँ व्यवस्था गर्नु हुँदैन भन्ने कुरा चाहिँ उसले व्यावहारिक रूपमा सिकोस् भन्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ त्यो कुरा अभ्यास गराउनको निमित्त त्यो घटना चाहिँ त्यति बेला घट्न पुगेको थियो। यसो भएको कारणले गर्दाखेरि आजको यो घोषणा सभाबाट घोषणा भएर आउनुभएको भीमबहादुर लामाज्यूको अध्यक्षतामा घोषणा भएर आउनुभएको 19 सदस्य जति पनि तपाईँहरूको टिममा हुने पदाधिकारी सदस्यहरू हुनुहुन्छ, तपाईँहरू सबैप्रति पनि म यही सन्देश दिन चाहन्छु। समयलाई व्यवस्था गरेर ए भरे गरौँला, भोलि गरौँला, पर्सि गरौँला, अर्को वर्ष गरौँला, यसपालिको कार्यक्रममा जाँदिनँ, यसपालिको मिटिङमा जाँदिनँ भनेर त्यसरी हामीले टार्दै गयौँ भने चाहिँ त्यसले चाहिँ आफूले आफूलाई ठगेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले आफूले आफूलाई कहिल्यै ठग्नु हुँदैन। त्यसको निमित्त चाहिँ समयको महत्त्वको कुरा, इमान्दारिताको कुरा, अनुशासनको कुरा, यो चाहिँ तपाईँ हाम्रो सङ्गठनको सिद्धान्त, तपाईँ हाम्रो सङ्गठनको विधि विधानले पनि त्यो कुरालाई चाहिँ निगरानी गर्ने, त्यो कुराले नै भोलिको भावी सन्तति आउने समाजको नेतृत्व गर्ने कुरालाई निर्धारण गर्ने कुरा भएको कारणले गर्दाखेरि यसको निमित्त पनि तपाईँहरू सबैजना तयार भएर अगाडि बढ्न सक्नुहोस् भन्ने शुभकामना सन्देशसहित म तपाईँहरूको बिचबाट बिदा लिन चाहन्छु। हस् त, जय मङ्गोल।